भदौको कति गते? 20 गते हैन, 5 तारिक। हालेलुया। सबैजना एकदम खुसी हुनुहुन्छ?
आमेन।
किन खुसी हुनुहुन्छ? हाम्रो चर्च कहिले पनि बन्द छैन। आमेन।
आमेन।
अनि परमेश्वरले यो चर्चलाई सधैँ खोलिराख्नु भएको छ। आमेन। त्यसकारण हामी खुसी छौँ, होइन त? हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हितोपदेशक 4को 23 पदबाट म यहाँहरूलाई वचन दिनेछु। अनि आउनुहोस्, हामी वचनमा पुग्ने पढ्नेछु म। हितोपदेशक पल्टाउनुहोस्, 4 अध्याय हितोपदेशक। यहाँ धेरै ज्ञान बुद्धिको कुरा छ। हालेलुया। अनि हितोपदेशकको 4को 23 पदले के भन्दछ भने है, यहाँनिर यसो भन्दछ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। सबै कुराभन्दा आफ्नो हृदयलाई सुरक्षित राख भन्नुहुन्छ यहाँ परमेश्वरले। अनि किनभने त्यो सारा जीवनको मूल हो। आमेन। हाम्रो मूललाई, हाम्रो जीवनको मूललाई, हृदयलाई सुरक्षित राख्नु पर्दछ। आमेन। र अनि हामी एकदम हृदयबाट परमेश्वरको महिमा गर्ने छोराछोरी अनि परमेश्वरलाई आदर दिने छोराछोरी हुनुपर्दछ। हामी बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा, बस्दा, खाँदा हरेक कुरामा चाहिँ हाम्रो परमेश्वरलाई तलास गर्नुपर्दछ। चर्च आउँदाखेरि अर्को हृदय, एउटा हृदय, अनि चर्चदेखि बाहिर जाँदा अर्को संसारिक हृदय यहाँ हुनु हुँदैन भनेर यो पदले चाहिँ भन्दछ। आमेन। 24 घन्टा हाम्रो परमेश्वरलाई मनान गरेर अनि हाम्रो परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदय दिनेले, परमेश्वरमा अनि इमान्दारितामा हिँड्नेले, सत्य बोल्नेले परमेश्वरलाई देख्नेछन्। आमेन। र उहाँबाटको अनुग्रह स्वर्गबाट लिएर आउनेछन्। आमेन। अनि उहाँ तपाईँसँग बोल्नुहुन्छ, इमान्दारी व्यक्तिसँग, सत्य व्यक्तिसँग, ताकि परमेश्वरले भन्नुहुन्छ, तपाईँको गोलमाल, तपाईँको रिसहरू सबै काट्नुहोस्, हटाउनुहोस्, त्यो मानव सोचाइहरू हटाउनुहोस्, ताकि मात्रै परमेश्वरलाई तपाईँले देख्नुहुनेछ, परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ मानव मात्रै लिएर, मानव शरीर लिएर, मानव ज्ञान बुद्धि लिएर र बाइबल पढेर, अक्षर अक्षर पढेर अनि म जान्नेछु भन्ने घमण्डमा चाहिँ परमेश्वर आउनुहुन्न। परमेश्वरले चाहिँ मानिसको हृदयको जाँच गर्नुहुन्छ। आमेन। त्यस कारणले त्यो हृदयलाई सबै कुराभन्दा सुरक्षित राख, त्यो चाहिँ सारा जीवनको मूल हो भनेर यसरी परमेश्वरले चाहिँ यहाँ भन्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि अघि मैले यहाँनिर प्रेरितको पुस्तकमा हेर्दै थिएँ, यहाँनिर चाहिँ नि पत्रुसको दर्शन पनि मैले हेर्दै थिएँ। अनि त्यहाँदेखि यहाँ यतापट्टि चाहिँ नि एउटा पावल र सिलासलाई चाहिँ एउटा केटीले यसरी पछ्याइरहेको पनि मैले देखेको थिएँ। अब यहाँनिर तपाईँहरूलाई म भन्नेछु वचन। हालेलुया। जब अनि प्रेरितको पुस्तक 16 अध्यायको म पढ्दैछु, फेरि पनि हेर्नुहोस्, यहाँनिर चाहिँ 16को 27 र 28ले यसो भनेर भन्दछ, झ्यालखानामा निद्रामा झ्यालखानाका हाकिम निद्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उघ्रिएका देखेर कैदीहरू भागे, सबै भागिसके भन्ठानेर उनले आत्महत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरमा, आमेन, चर्को स्वरमा यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। आमेन। अनि पावल र पत्रुस चाहिँ झ्यालखानामा किन परेको थियो त, भन्नुहोस् त? हाँ? हालेलुया। अनि पावल र पत्रुस चाहिँ यसरी झ्यालखानामा परेको बेलामा उहाँहरू चाहिँ एकदम ध्यानमग्न भएर राति प्राय मध्यरातमा उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो अरे? आधा रात भनेको कस्तो? रातको 12 बजे। आमेन। यहाँ 25ले के भन्छ? तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उघ्रिएर सबै बन्दीहरू बन्धनहरू खुले। हालेलुया। अनि उहाँ चाहिँ मध्यरातमा यस्तो मजाले प्रार्थना गरिराख्नु भएको थियो।
अनि त्यहाँनिर चाहिँ उहाँले चाहिँ एकदम मजासँगले चाहिँ प्रार्थना गर्नुभयो, स्तुति प्रशंसाहरू गर्नुभयो। अनि त्यहाँका सबै कैदीहरूले चाहिँ उहाँहरूले गर्नुभएको कुरा अनि सुनिरहेका थिए अरे। अनि तर राति मध्यरातमा है अनि ठुलो भुइँचाल गयो। हालेलुया। अनि त्यहाँनिर सबै झ्यालहरू खोले, चाबी लगाएको चुक्कु लगाएको झ्याल ढोकाहरू खोले अनि बन्धनहरू सबै फुके। अनि त्यहाँको हाकिम चाहिँ त्यो जुन कैदीहरूलाई रेखदेख गर्ने हाकिम चाहिँ मस्त निद्रामा परेको कारणले, निदाएको कारणले गर्दाखेरि के भयो, निदाएको कारणले गर्दाखेरि ला कैदीहरू सबै भागेछन् भनेर तरवार थुतेर आफूलाई मार्न खोजेका थिए। तर प्रेरित पावलले चर्को स्वरमा भन्नुभयो, है तपाईँलाई केही हानि नगर्नुहोस्, हामी यहाँ सबैजना छौँ भन्दाखेरि अनि ती हाकिम चाहिँ हाम फाल्दै अनि प्रेरित पावलतिर जानुभएको छ। अनि यस कारणले गर्दाखेरि त्यहाँनिरको अनि समय र परिस्थितिलाई हालेलुया अनि परमेश्वरको मान्छेहरूले चाहिँ के गरिदिनु भएको छ, बदलिदिनु भएको छ। हालेलुया। अनि परमेश्वरको मान्छे भनेर एकजना केटीले चाहिँ के गर्दै थियो त्यहाँनिर पावल र सिलासलाई, यिनीहरू चाहिँ परमेश्वरको मान्छे हुन् है, यिनीहरूको कुरा सुना, यिनीहरूको कुरा सुना भन्थ्यो। के गर्थ्यो त्यो केटीले चाहिँ यसरी जादु मन्त्रहरू गर्ने, फुक्ने हो गर्ने गर्थ्यो। अनि आफ्नो मालिकलाई धेरै कमाइहरू गरिदिन्थ्यो। अनि पावल र सिलासलाई एकदमै दिक्क लगाएको हुनाले पावल र सिलासले, पावलले के भन्यो, फनक्क फर्केर त्यो केटीबाट त्यो भूतामा निस्कि जा भनेपछि त्यो निस्केर गयो। अनि त्यसको मालिकलाई चाहिँ इन्कम भएन, कमाइ भएन हो। त्यहाँदेखि रिसले गर्दाखेरि त्यो केटीको मालिकले चाहिँ के गर्दै झ्यालखानामा पावल र सिलासलाई हालिदियो। त्यस कारण उहाँहरू झ्यालखानामा हुनुहुन्थ्यो। आमेन। अनि त्यसरी चाहिँ नि पावल र सिलासले चाहिँ त्यो दुष्ट आत्मालाई हकार्नु भएपछि त्यो निस्किहाल्यो। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ कैदीलाई जस्तै गरेर, ठुलो पापीहरूलाई जस्तै गरेर झ्यालखानामा राखिदिएको थियो। तर उहाँहरू एकदम मध्यरातमा परमेश्वरसँग आनन्दित भएर, परमेश्वरसँग एकदम प्रफुल्लित भएर, परमेश्वरसँग एक भएर अनि उहाँहरूले चाहिँ प्रार्थना गरिरहनु भएको थियो अनि स्तुति प्रशंसा गरिरहनु भएको थियो। अनि त्यहाँको कैदीहरूले पनि सुनिरहेका थिए ध्यानमग्न भएर। त्यस कारणले गर्दाखेरि त्यहाँ एक्कासी ठुलो भूकम्प गएर सबै कुरो खोलिँदाखेरि कैदीहरू भाग्नुपर्ने नि, तर पनि उहाँहरू चाहिँ के गर्नुभएको थियो, भाग्नुभएको थिएन। र अनि उहाँहरूले चाहिँ सबैलाई हालेलुया, अनि हामी यहीँ छौँ, सबैलाई भाग्न दिनु भएन, हामी यहीँ छौँ, तपाईँलाई आफूलाई केही नगर्नुहोस् भनेपछि त्यो हाकिम हाम फाल्दै कुदेर कहाँ आए, प्रेरित पावल भएकोमा आएको कुरा हामीले यहाँ पुस्तकमा, प्रेरितको पुस्तक 16 अध्यायमा हामीले पाउँछौँ। आमेन। सबै तपाईँहरूले पढ्नुहोस्। र अनि सबै परिस्थिति हालेलुया विपरीत हुन्छ र अनि मानिसहरूले छोडेर जान्छ, तर ती परिस्थितिलाई चाहिँ जब बिग्रिन्छ अनि मानिसहरूले परमेश्वरलाई छोडेर जान्छ, तर प्रेरित पावल र सिलासले चाहिँ छोड्नु भएको थिएन र ती परिस्थितिलाई पनि परिवर्तन गरेर चाहिँ त्यहाँनिरको हाकिमलाई विश्वासमा ल्याउनु भएको छ। आमेन। परिस्थितिलाई बदल्ने, परिस्थिति सजिलो सजिलो हुँदा हामीले विश्वास गर्ने अनि परिस्थिति अप्ठ्यारो अप्ठ्यारो हुँदाखेरि चाहिँ हामी चाहिँ भाग्ने होइन। तर जुन समयमा जुन परिस्थिति अप्ठ्यारो हुन्छ अनि त्यस्तो अप्ठ्यारो परिस्थितिबाट चाहिँ हामी चाहिँ छिरेर, हालेलुया, त्यस्तो अप्ठ्यारो कुराहरूलाई चिरेर हामी जानुपर्ने हुन्छ। हालेलुया। र पवित्र आत्माद्वारा हामी हिँड्नुपर्ने कुराहरू हुन्छ। हालेलुया। अनि त्यहाँ चाहिँ सारा जीवनको मूल चाहिँ कहाँ छ अरे? पवित्र आत्मा चाहिँ हाम्रो हृदयभित्र हुनुहुन्छ। आमेन। हाम्रो सारा जीवनको मूल हृदय हो। त्यस कारणले आफ्नो हृदयलाई सबैभन्दा सुरक्षित राख भन्नुहुन्छ। अनि त्यो हृदयबाट बगी निस्केको पानी, वचन, शक्ति, वचन चाहिँ शक्तिशाली हुन्छ। आमेन। अनि भन्दछ यहाँनिर यूहन्नाको पुस्तक 7:38 ले, बच्चालाई कराउन नदिनुहोस्, अलिक चुप लगाउनुहोस्, दुधहरू खुवाउँदै चुप भन्नुहोस्, अलिकति चुप गरेर राख्नुहोस्, अलिकति अनुशासन गर्नुपर्छ। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। हेर्नुहोस् त, यूहन्नाको पुस्तकमा जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भनेर यहाँ वचनले बोलिरहेको छ। आमेन। अनि अन्तःकरणबाट हामी जब प्रार्थना गर्दछौँ एकाग्र भएर हो, पत्रुसले पनि यहाँनिर प्रेरितको पुस्तकमा हामीले पाउँदछौँ पत्रुसको दर्शन। अनि यहाँनिर चाहिँ नि पत्रुसले चाहिँ कसरी प्रार्थना गरिराख्नु भएको छ भने, दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्लन उक्ले। अनि तिनी भोकाएर र तिनले केही खान मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। आमेन। ध्यानमग्न भए। अनि तिनीहरूले स्वर्ग उघ्रिएको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीमा सबै किसिमका चारखुट्टे जनावरहरू र घस्रने प्राणीहरू र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनीहरूले एउटा यस्तो आवाज सुने, हे पत्रुस, उठेर मारेर खाऊ। आमेन। अनि उहाँ चाहिँ ध्यानमग्न भएर 12 बजे है, एकदम यता पत्रुसले पनि कौसी मोक्लेर 12 बजे ध्यानमग्न भएर प्रार्थना गरिराख्नु भएको छ। यता सिलास र पावलले पनि 16मा हामीले प्रेरितको पुस्तकमा चाहिँ 16 अध्यायमा हेर्छौँ भने अनि ध्यानमग्न भएर झ्यालखानामा राति प्रार्थना गरिराख्नु भएको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि उहाँहरूले यसरी प्रार्थना गर्दाखेरि अनि आत्मिक आँखा खुलेर स्वर्ग उघ्रिएको देख्नु भएको छ। आमेन।
आमेन।
जब प्रभुले नि बप्तिस्मा लिनुभयो अनि स्वर्ग उघ्रियो अनि स्वर्गबाट चाहिँ पवित्र आत्मा उहाँको शिरमा आएर बस्नुभयो। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि पवित्र आत्मा ओर्लनु भयो स्वर्गबाट। आमेन।
आमेन।
शक्ति, पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? शक्ति हुनुहुन्छ। अनि यही पुस्तक प्रेरित 1:8 के भन्दछ भने, अब यहाँनिर म पढिदिनेछु। प्रेरित 1:8 यसरी बोल्दछ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन।
आमेन।
अनि यसरी हेर्नुहोस् त, पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँहरू आत्मिक हुनुभएपछि नि शक्ति आउँछ। पवित्र आत्मासँग तपाईँहरू कुरा गर्न सक्नुहुन्छ, परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ। जब पवित्र आत्मा तपाईँको हृदयमा छैन नि, तपाईँमा केही पनि हुँदैन। तपाईँको अन्तस्करणबाट, हालेलुया।
आमेन।
अनि साँच्चै नै जीवनको वचनहरू जब पवित्र आत्मा आउनुभएपछि जीवनको मूल अनि जब पवित्र आत्माबाट बगेर निस्कँदछ। हालेलुया।
आमेन।
अनि मत्ती 6:6 भन्दछ, यहाँनिर के भन्दछ? हामी त्यो अन्तस्करणबाट हामीले हरेक
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ।
आमेन। अनि प्रकाश 22:1 र 2 पनि भन्दछ, जब तिमी प्रार्थना गर्दछौ भित्री कोठामा पस र ढोका थुनेर प्रार्थना गर, आफ्नो गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन।
आमेन।
गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दाखेरि ढोका थुनेर एकदम बाहिरको सोचाइहरू थुनेर एकदम आत्मिक रूपमा तपाईँ चाहिँ ध्यानमग्न भएर प्रार्थना गर्नुहोस् त, परमेश्वरले चाहिँ इनाम नदिई छोड्नुहुन्न। हालेलुया। त्यस कारणले गर्दाखेरि हृदयको अन्तस्करणबाट बगे बाहिर अनि जब तपाईँहरू चाहिँ जब वचन गर्दा पढ्दाखेरि अनि शक्तिका कुराहरू निस्कन्छ, रोगी बिरामीहरू निको हुन्छ। आमेन।
आमेन।
जीवनको मूल हो, जीवनको मूल चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँहरू बाहिर जानु पर्दैन, कता कता हस्पिटलमा कता कता के अरे औषधिहरू खान, होइन त भाइ? हँ? सन्चो छ नि आजकल, होइन? छ त पहिला जस्तो त गाजङ गुजुङ छैन नि त, डिप्रेसन होइन, गोलमाल, पागलपन भन्छ त्यसलाई, के भन्छ?
छैन।
बौलापन भन्छ, होइन? छैन नि त्यस्तो। आमेन।
आमेन।
बाहिर जानु पर्दैन, हामीभित्र यहीँ छ समाधान गर्ने कुरा। हालेलुया।
आमेन।
हामीभित्र कहाँ छ? हृदयभित्र। आमेन। जब अनि आफ्नो भित्री कोठा बसेर प्रार्थना गर। प्रकाश 22:1 र 2।
तब तिनले मलाई स्फटिक जस्तै चहकिला जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थे। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए।
ल हेर्नुहोस् त, अनि जीवनको नदी चाहिँ स्फटिक जस्तै चहकिलो है, जीवनका पानी नदी परमेश्वरको थुमाको सिंहासनबाट निस्किरहेको थियो। आमेन।
आमेन।
थुमाको सिंहासनबाट निस्किरहेको। हाम्रो हृदयमा त्रिएक परमेश्वरलाई मालिक बनायो भने नि, आमेन, अनि जीवनको नदी निस्कन्छ हो, जीवनको शक्ति आउँछ। आमेन। तर त्यो मानव क्षमताभन्दा बाहिरको कुरो हो, परमेश्वरको क्षमताभित्रको कुरो हो।
आमेन। त्यस कारणले परमेश्वरले चाहिँ यसरी जीवनको मूल, जीवनको नदी, हालेलुया, अनि हाम्रो हृदयभित्र राखिदिनु भएको छ आत्मा। आमेन। जो चाहिँ जीवनको बिउ परमेश्वरले आदमलाई बनाउनु हुँदा जीवनको सास फुकिदिनु भयो, अनि त्यही जीवनको सासद्वारा हामी जीवित छौँ। आमेन। केद्वारा अरे? जीवनको सासद्वारा। जब आदम र हव्वाले फल खाएपछि सबै परमेश्वरले आफ्नो शक्ति लानुभयो र हामीलाई गर्भधारण गरेको 6 महिनामा आत्मा हालिदिनुहुन्छ। आमेन। त्यही चाहिँ पोइन्ट 1, परमेश्वरले हामीभित्र राखिदिनु भएको जीवनको बिउ छ, त्यसलाई हामीले जागृति गर्दै जानुपर्छ। अनि हेर्नु, पोइन्ट 1 मात्रै हो, 99.99 त खराब कुरा मात्रै छ नि त हामीभित्र हो। त्यही खराब कुराले सहीले थिचिरहन्छ, म ठिक छु होला, म राम्रो छु होला, अब मैले यति प्रार्थना गरेँ, म चाहिँ आत्मिक भइसकेँ होला भनेर आफ्नो अड्कल हुन्छ। तर परमेश्वरले दिने मान्यतामा तपाईँहरू आइपुगेकै हुँदैन। त्यस कारणले गर्दाखेरि जीवनको पानी जीवको सिंहासनबाट बगी झर्दैन। किन? हरेक बोलीभरि, हरेक रहनसहनमा, हरेक काम गराइमा त्यो चाहिँ स्पष्टसँगले हरेक तपाईँहरूको सोचाइमा देखिन्छ है। 10-15 मिनट कुराकानी गरेपछि मान्छेको हृदयभित्र के छ भन्ने कुरा हामीले देखिहाल्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी एकदमै परमेश्वरमा आत्मिक रूपमा चाहिँ अगाडि बढ्नको लागि, जीवनको पानी बग्नको लागि, हालेलुया, आत्मिकतामा हामी एकदम परमेश्वरसँग नजिक भएर एकदम ध्यानमग्न भएर उहाँसँग चाहिँ प्रार्थना गर्नुपर्छ। आमेन। अनि संसारिक भाषामा चाहिँ एकाग्र भएर यहाँ प्रार्थना गर्छ, ध्यानमग्न भएर उहाँ चाहिँ 12 बजे प्रार्थना गर्नुभएको छ र स्वर्ग उग्रिएको छ। आमेन। प्रभुले मात्रै स्वर्ग उग्रिएको देख्नु भएको छ र प्रेरित पावलले पनि देख्नु भएको छ। आमेन। प्रेरित पत्रुसले पनि देख्नु भएको छ स्वर्ग उग्रिएको छ भनेर। 3-12 बजीतिर उहाँ कौसीमा प्रार्थना गर्न उक्लिनु भयो नि, स्वर्ग उग्रियो भनेर प्रेरित पत्रुसले देख्नु भएको छ। के तपाईँहरूले प्रार्थना गरेर स्वर्ग उगार्नु भएको छ? तपाईँहरूले प्रार्थनाले विश्वास छैन। ये अल्छी र दुष्ट नोकर हो, त्यसलाई चाहिँ अन्धकारमा फ्याल्दै त्यो चाहिँ के अरे त्यहाँ रुनेछ र दारा किट्ने ठाउँमा पर्नुहुन्छ। गरौँ न गरौँ हुन्छ थिचेर स्वभावको पनि एकदम पाप स्वभावले। त्यस कारणले गर्दा म ठिक छु भन्ने मात्रै घमण्ड छ तपाईँहरूमा, त्यो कुराहरू हटाउनुहोस्। आमेन। के यो चर्चमा जीवनको मूल, जीवनको के अरे तेरो हृदयलाई सुरक्षित राख, त्यो सारा जीवनको मूल हो। आमेन। मूल चाहिँ नि यस्तो है, स्फटिक जस्तो भनेको चाहिँ के स्फटिक भनेको डायमन्ड जस्तो चम्किलो बगेर निस्कनेछ। आमेन। शुद्ध एकदम पवित्र। हालेलुया। त्यस्तो पानी बगेर निस्कने तपाईँहरूमा कोसँग छ? छैन नि, होइन? कोसिसै गर्नु न भन्दा पनि मै ठिक छु, यो पास्टर त छुचो, उसको वचन छुचो, होइन? ओहो अरूको कुरा सुनेर न, अनि उनीहरूको पापहरू त नदेखाउने पो हो, अनि देखे नि चुप्प लाएर प्रार्थना, आफै अन्धकारले ढाकेर केही पनि देख्दैन कि। त्यस्तो मान्छेले चाहिँ के भन्छ भने अनि देखे पनि नभन्ने हो, होइन? तर भनिदिनुपर्छ। अगमवक्ताहरूले औँलाइदिनुहुन्छ। आमेन। जसले देख्छ नि त्यो चाहिँ नि मानिसले गरेको गुप्तमा गरेको कुरो होइन, भनिदिनु पनि के अरे शर्माको कुरा हो। जसले भनिदिन्छ त्यो के हो? ज्योति हो। आमेन। ज्योतिले मात्रै भन्छ नि, बिचरा अन्धकारले त सक्दैन त भन्न, अनि मनमै राख्ने हो त्यस्तो कुरा भन्छ। बुझ्नुभयो? तर हामीले चाहिँ देख्छौँ अनि भन्छौँ। आमेन। तपाईँहरू भित्रको कुरा अगमवक्ताले के गर्छ? सबैको पापहरू औँलाइदिन्छ। आमेन। त्यस कारणले हामी पाप फ्याल्नमा पनि जोड गर्छौँ, तर अन्धकारले र शैतानैले भरिएको व्यक्तिले त्यो देखाउन सक्दैन। त्यो चाहिँ मानव क्षमताभित्रको कुरा हो देखाउन सक्ने चाहिँ, तर परमेश्वरको क्षमतामा चाहिँ देखिन्छ। आमेन। परमेश्वरले त मानिसलाई के गर्नुहुन्छ? अति प्रेम गर्नुहुन्छ र जीवनको मूल चाहिँ हामीलाई दिनुभएको छ नि त, जो चाहिँ थुमाको सिंहासनबाट निस्केर आउँछ, जो थुमालाई चाहिँ त्रिएक परमेश्वरलाई चाहिँ हृदयमा मालिक बनाएको छौँ र प्रभुलाई चाहिँ सारा हृदयले पछ्याएर सारा हृदयले विश्वास गरेर हामीले हिँडेका छौँ भने के कुरोको अभाव हुन्छ? हामीलाई सबै कुरो उहाँ परमेश्वरले दिनुहुन्छ। आमेन। त्यहाँबाट चाहिँ निस्केर साँच्चै नै हितोपदेशकको के अरे 4:23 भने जस्तै सारा जीवनको मूललाई सुरक्षित राख्यो भने आशिष आउँछ। त्यस कारणले गर्दा तपाईँहरूले त्यसरी हिँड्नु पर्दछ। आमेन। किनभने तपाईँहरू जब यो चर्चमा आउनुभयो तपाईँहरूमा अनि जीवनको मूल फुटेर निस्किएको छैन त। भाइ निको भएपछि निस्क्यो नि, परमेश्वरमा विश्वास आयो नि। जब तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ अनि सारा हृदयले रुनुहुन्छ, अनि त्यहाँनिर परमेश्वरको के हुन्छ? विश्वासको आत्मा। आमेन। विश्वास दिनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ है, अनि उहाँले चाहिँ तपाईँको हृदयलाई परिवर्तन गर्नुहुन्छ। आमेन। समाजले परिवर्तन गर्छ त?
समाजले तपाईँलाई निको पार्छ त? पार्दैन नि त है। उहाँै परमेश्वर हुनुहुन्छ। अनि जुन चाहिँ हाम्रो प्रभु चाहिँ जब अनि चेलाहरूसँग हुनुहुन्थ्यो, त्यो पछि म भन्नेछु, अहिले नै भनिदिउँ। जब चेलाहरूसँग चाहिँ उहाँ समुद्रमा चाहिँ डुङ्गामा निदाइराख्नु भएको थियो है आनन्दले, अनि ठुलो आँधी हुरी बतासहरू आयो, ठुलो आँधी कालो कालो मडारिएर आयो। अनि प्रभु प्रभु भनेर चेलाहरूले होइन, प्रभु प्रभु भन्यो। अनि प्रभु के तपाईँले चाहिँ हामीलाई मार्न लाग्नु भएको, तपाईँ चाहिँ सुतेर भनेको छ नि, त्यहाँ झोकिएको पनि छ, बुझ्नुभयो? किनभने उनीहरू आत्तियो के। अनि त्यहाँदेखि प्रभुले के भन्नु, जुरुक्क उठेर त्यो आँधीलाई हकार्नु भयो, हकार्नु भयो, त शान्त हो भनेपछि त्यो आँधी चाहिँ के भयो? शान्त भयो। प्रभुको जीवनको पात चाहिँ के रहेछ त? निको पार्ने पात रहेछ नि त। हँ? अनि तिमी निको भइहाल भन्दाखेरि भइहाल्थ्यो। हँ? यो यस्तो भइहालोस् भन्दाखेरि भइहाल्यो। प्रभुलाई पनि राति पक्रिँदाखेरि के गर्यो? तिम्रो तरवार म्यानमा हाल भन्यो भने त्यो कान चाहिँ छिनाएर तल भुइँमा झरेको थियो। तरवार चलाउने चाहिँ तरवारबाटै नष्ट हुन्छ भनेर त्यो कान टिपेर टाँसिदिनु भयो। आमेन।
आमेन।
तपाईँहरूले सक्नुहुन्छ त्यो? त्यस्तो व्यक्ति बन्नु पऱ्यो नि। आमेन।
आमेन।
मरेकोलाई जीवित पार्नु भएको छ, परमेश्वरको क्षमता भित्र छ। हँ? यशैया अगमवक्ताले राजा हिजकियालाई चाहिँ तँ मर्छस्, अब त्यसले चाहिँ आफ्नो घर ठिकठाक पार, तँ बाँच्ने छैनस् भन्नुभएको थियो। निश्चय नै अब तर के गर्नु परमेश्वर, ए यशैया मेरो प्रजाको मैले आँसु देखेँ, जा। अब त्यो 15 वर्ष बाँच्नेछ भन्नु, 15 वर्ष आयु पनि बढाइदिनु। आमेन।
आमेन।
परमेश्वरले चाहिँ नि के दिनुहुन्छ? मृत्यु पनि दिनुहुन्छ, जीवन पनि दिनुहुन्छ। परमेश्वरको हातमा छ, जीवन दिनुहुन्छ अनि मृत्यु पनि दिनुहुन्छ हो। तर के भयो पछाडि फेरि आयु पनि थपिदिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको अख्तियार भएको व्यक्तिहरूले चाहिँ आयु थपिदिन पनि सक्छ हो।
आमेन।
त्यो अख्तियार लिएको व्यक्तिहरूले किन गर्नु भएन र? मरेको ठिटीहरूलाई तबिता कुमी तिमी उठा भनेर प्रेरित पत्रुसले पावलले बचाउनु भएन र? के आयु थपिदिनु भएन र? हँ?
आमेन।
त्यस कारणले गर्दाखेरि यो कुराहरू परमेश्वरले हामीलाई त्यो अख्तियार दिनुभएको छ। तर के छ, त्यो अख्तियारमा अगाडि बढ्नलाई हामीलाई दिँदैन। शैतानले बाधा दिइरहन्छ, त्यो जीवनको मूललाई, हृदयलाई रोकिरहन, हाम्रो हृदयमै त्यस्तो दुष्ट कुराहरूले हामीलाई छलिरहन्छ। अब हाम्रो समाज यस्तो समाज, हाम्रोले यसो गर्छ उसो गर्छ भने संसारिक तामझाममा क्या, संसारबाट हामी अलग भएको व्यक्ति हो। त्यस्तो कुराहरूले चाहिँ तपाईँहरूलाई छेकिरहन्छ। तर त्यो कुराहरूलाई चाहिँ के गर्नु छ, तैँले शैतानलाई अधीन गर्नै पर्छ भनेर परमेश्वरले भन्नुभएको छ। आमेन।
आमेन।
अनि आफूले त्यसलाई अधीनमा, शैतानलाई अधीनमा राख्ने चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। त्यो अख्तियार, त्यो अधिकार चाहिँ तपाईँहरू संसारिक कुरामा चाहिँ खालि शैतानको चाहिँ भरिया, शैतानको दास भएर हिँड्ने होइन। हालेलुया।
आमेन।
हामी चाहिँ परमेश्वरको अख्तियार लिएर पवित्र आत्माको आवाज सुनेर हिँड्नु पर्दछ। आमेन।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया। तपाईँहरू समस्या आउँदा तपाईँभित्र चाहिँ नै नि छिर्न दिनु हुँदैन त्यसलाई, शैतानलाई। बुझ्नुभयो? तपाईँको मूल बोकेर तपाईँ चाहिँ हिँड्ने मान्छे बन्नुपर्दछ। आमेन। त्यसलाई जित्ने व्यक्ति हामी बन्नुपर्दछ। आमेन।
आमेन।
हालेलुया। शैतानले चाहिँ जतिखेर नि हामीलाई चाहिँ जुन परमेश्वरसँग एक भएको कुरा भत्काउन चाहन्छ, सम्बन्ध विच्छेद गर्न चाहन्छ परमेश्वरको, तर हामी चाहिँ एक भइराख्नु पर्दछ। हालेलुया।
आमेन।
बाहिर देखिने कुराको समाधान होइन यो चाहिँ नि, आत्मिक समाधान हो। बाहिर देखिने कुराको समाधान गर्नु त क्षणिक कुरा हो के, बुझ्नुभयो? अनि पवित्र आत्माको मूल तपाईँले बोकेर हिँड्नुहोस् त। जब तपाईँमा पवित्र आत्मा आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ, सारा यरूशलेममा, सारा यहूदियामा, सारा सामरियामा साक्षी हुनेछौ। आमेन। के को साक्षी? हरेक व्यक्तिको पापहरू औँलाइदिएर तिनीहरूको पश्चाताप गरेर धोइएको, हँ? धोइएको जाति हुन्छ के अरे ख्रीष्टको रगतमा भन्ने गीत पनि छ त। हँ? ख्रीष्टको रगतमा धोइएको जाति हुन्छ। जो व्यक्तिले चाहिँ उसको पापहरू देख्छ नि त्यसलाई पवित्रीकरण। हामी के अरे पहिला हामी के हो? नयाँ जन्म। प्रभुमा हामीले विश्वास गर्ने के हो? आत्माबाट जन्मेको नयाँ आत्मा हो नि त। आमेन।
आमेन।
पवित्रीकरण, ईश्वरीय चङ्गाई, हँ? सुसमाचार पुनरुत्थानलाई हामी मान्छौँ। आमेन।
आमेन।
अब पवित्रीकरण नै छैन बिचरा है, पहिलाको जस्तै पाप बोकेको बाइबल मात्रै संसारको जस्तै ज्ञानको रूपमा पढेर हिँडेर त पवित्रीकरण भयो त?
भएन।
भएन नि। पुरानो पुरानो पापहरू अहिले भइरहेको सबै कोतारेर कोतारेर चाहिँ फ्याल्नुपर्छ पश्चाताप गरेर, अनि मात्रै हालेलुया पवित्रीकरण भइन्छ।
आमेन।
अनि ईश्वरीय चङ्गाई चाहिँ आफूले पाइन्छ। आफूभित्र पाप स्वभाव छ भने बिरामी भइरहन्छ।
बुझ्नुभयो? तर आफूमा पाप छैन भने चाहिँ के हुन्छ? ईश्वरीय चङ्गाई हामीले पाएर परमेश्वरको काम गर्न सकिन्छ।
आमेन।
ईश्वरीय शक्तिलाई हामी विश्वास गर्छौँ। जब तपाईँले विभिन्न मान्छेलाई सुसमाचार सुनाउनुहुन्छ नि, तपाईँसँग शक्ति पनि हुनुहुन्छ, शक्ति पनि परमेश्वरको लिनुपर्दछ अनि तपाईँले गएर त्यो ठाउँमा निको पनि पार्न सक्नुपर्दछ। आमेन।
आमेन।
तर के अरे, म चाहिँ निको भएँ भनेर गवाई मात्रै दिने होइन कि आफूमा त्यो शक्ति चाहिँ धारण गर्नुपर्दछ। आमेन।
आमेन।
अनि तपाईँभित्र को हुनुहुन्छ? विजय, संसारमा विजय गर्नुभएको हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ उहाँ स्वर्गमा जानुभयो नि, उहाँले पवित्र आत्मा पठाउनु भयो नि। तपाईँभित्र चाहिँ को हुनुहुन्छ त अब? हँ? पवित्र आत्मा हुनुहुन्छ नि। तपाईँ चाहिँ संसारको कुराहरूबाट हार्नु पर्दैन, तपाईँले विजय जीवन बोकेर हिँड्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, जिउन सक्नुहुन्छ र शैतानलाई अधीन गर्न सक्नुहुन्छ। आमेन।
आमेन।
हरेक मलाई नै आउँथ्यो नि, म चाहिँ त्यसलाई प्रार्थना गरेर हटाएरै अधीन गरिहालेँ। हालेलुया।
आमेन।
समस्या आउँछ, हरेक समस्याहरू पनि आउँछ, तर त्यसलाई किन यस्तो आयो सुनाइहाल्नुपर्छ। शैतान चाहिँ झन् गोपेर आएको भने झन् झन् भित्र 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 है नरकतिर जाने काम हुन्छ। तर के हुन्छ, त्यो चाहिँ सुनाइदिए शैतान लाजले पनि भागेर जान्छ हो। त्यस कारणले हामीले प्रार्थना गरेर त्यसलाई चाहिँ अधीन गरेर हटाउन सक्नुपर्दछ। आमेन।
आमेन।
अनि तपाईँले त्यो समस्याबाट सजिलै हिँडेर पार गर्न सक्नुहुन्छ, किनभने तपाईँभित्र जीवनको मूल पवित्र आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
कहिले नसुक्ने जीवनको पानी प्रभुले दिनुभएको छ है। थुमाको सिंहासनबाट के अरे बगी निस्केको छ। आमेन।
आमेन।
अनि थुमा, प्रभु येशू ख्रीष्ट थुमा हुनुहुन्छ, उहाँको चाहिँ आज्ञा पालन गरेपछि हामीले त्यो शक्ति पाएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। आमेन। त्यस कारणले यूहन्ना 15:5 अघि पनि पढेको थियौँ हामीले, फेरि पनि एकचोटि पढिदिनुहोस् त। हामी चाहिँ उहाँमा रहिरहनु पर्दछ, हरेक समयमा उहाँको बारेमा सोच्नु पर्दछ। आमेन।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
यस, आमेन। दाखको बोट चाहिँ को हुनुहुन्छ अरे? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टमा रह्यो भए, हामी रह्यौँ भने, अनि प्रभु येशू ख्रीष्ट हामीमा रहनुभयो भने चाहिँ त्यसले चाहिँ धेरै फल फलाउँदछ। तर प्रभु येशू ख्रीष्ट बाहेक अलग गराएर चाहिँ त्यसले फल फलाउन सक्दैन। बाइबल मात्रै पढौँ, ज्ञानको रूपमा भण्डार गरौँ, केही शक्ति छैन भनेपछि के हो? त्यो चाहिँ प्रभुबाट अलग गरेर आएको हृदय हो। हँ? अनि त्यसले चाहिँ केही फल फलाउँदैन, केही आश्चर्य कामहरू गर्न सक्दैन। यहाँनिर स्पष्टले भन्दछ है। त्यस कारणले पवित्र आत्मा त्यस्तो व्यक्तिसँग हुँदैन, संसारिक कुरै हुन्छ हृदयभरि अलग भएको क्या। हँ? यदि मसँग अलग गराएर केही फल फलाउँदैन, स्वर्गीय भाषा पनि तपाईँहरूलाई आएको छैन, प्रभुबाट अलग भएको व्यक्ति प्रार्थना गरेर लिनुपर्छ परमेश्वरबाट त्यो शक्ति। आमेन।
आमेन।
माग्नुहोस्, प्रार्थना गरेर माग्नुहोस्, परमेश्वरले माग्नेलाई झन् बढ्ता गरेर दिनुहुन्छ। आमेन।
आमेन।
त्यस्तो कुरा चाहिँ हामीले लिनुपर्दछ। तपाईँको तितोपनाहरू, तपाईँको त्यो सोच्ने तरिकाहरू सबै हटाउनुहोस् र अनि तपाईँले अनि त्यो तपाईँले त्यस्तो तितोपनाले भरिएको छ भने तपाईँले त्यही कुरा निकाल्नुहुन्छ। भित्र जेले भरिएको छ, अर्काको कुरा काट्ने, अर्काको कुरा काट्ने, त्यही मूल निस्किन्छ क्या, बगेर के शैतान निस्किन्छ। बुझ्नुभयो? जब परमेश्वरको आत्मा भित्र भरिएको छ भने तपाईँबाट चाहिँ जीवनको नदी निस्किएर बगी निस्किन्छ। हालेलुया।
आमेन।
हामी लड्ने होइन क्या मानिस, भित्र हृदयमा चाहिँ हालेलुया लड्नु पर्दछ अन्धकारको शक्तिबाट। भित्र हृदयमा दुईटा कुराहरू हुन्छ नि, दुईटा मनहरू। हालेलुया। त्यसलाई जित्न सक्ने, हिँड्दा सुत्दा खाँदा बस्दा सबै कुरामा हामी त्यो हुनुपर्दछ। आमेन।
आमेन।
अनि शारीरिक हुने मान्छेले चाहिँ त्यसलाई जित्न सक्दैन। बाहिर बाहिर चिल्लो कुरा, हो जय मसीह, म त तपाईँलाई देखेर कस्तो खुसी लाग्यो, ओहो हेलो कस्तो हुनुहुन्छ तपाईँ, आरामै हुनुहुन्छ, कति राम्रो बोली है। त्यो मन पर्छ पर्दैन तपाईँलाई? पर्दैन? तपाईँ त म जस्तो पो रहेछ त। मलाई पनि खरो कुरा मन पर्थ्यो क्या पहिला, चिल्लो पार्ने मान्छे चाहिँ पलक अलग्गै हुन्थ्यो म पहिला पहिला, बुझ्नुभयो? किन मन नपरेको? हाँ भन्नु त, किन मन परेन?
चिल्लो पारेर बोल्नुहुन्छ, त्यही भएर मन परेन।
शक्ति नै हुँदैन त्यहाँ परमेश्वर।
त्यही त, शक्ति पनि छैन उनीहरूलाई।
आहा कस्तो राम्रो नि तपाईँलाई त, ढाकछोप गरिदिने अरे क्या, प्रेमको बोली अरे।
के त्यो उसको पाप न उसको पाप चाहिँ देखाइदियो भने त्यहाँबाट पश्चाताप गरेर स्वर्ग जान्छ। उसको पाप देखाइदियो भने त्यहाँबाट पश्चाताप गरेर उसको रोगहरूबाट निको हुन्छ। आमेन।
आमेन।
अनि त्यो चाहिँ दुष्टता भयो देखाइदिनु चाहिँ। लुकाएर देख्दा पनि नदेख्ने चिल्लो बोल्ने, हामी त देखेको चुप पो लाग्छौँ त, हामी पो प्रार्थना गर्ने। त्यो चाहिँ प्रेरित पावल या प्रभु सुसमाचार सुनाउने यूहन्नाले के भन्नुभएको छ? पश्चाताप गर र पश्चाताप सुहाउँदो फल फलाऊ। आमेन। अनि प्रभुले पनि त्यही भन्नुभएको छ। हालेलुया। प्रेरित पावल र प्रेरित पत्रुसले पनि के भन्नुभएको छ? पश्चाताप गर। आमेन। स्वर्गको राज्य के भइरहेछ? नजिक आइरहेछ भनेर भन्नुभएको छ। त्यस कारणले आफूले पश्चाताप गर्नुपर्दछ। हालेलुया। अनि जसले आत्मिक आँखा खोलेको व्यक्तिले तिम्रो यो यो पाप रहेछ भनेर देखाइदिनुहुन्छ, अनि त्यो व्यक्तिले देखाउँदा ओ प्रभु मलाई तपाईँले देखाइदिनु भयो, धन्यवाद भनेर तुरुन्तै घुँडा टेकेर पश्चाताप गर्नुपर्छ। आमेन।
आमेन।
जब झगडा गर्छ नि, यसो गर्छ, त्यो चाहिँ शैतान हो, बुझ्नुभयो? त्यस कारणले उसको रोग पनि निको हुँदैन, स्वर्गमा पनि जाँदैन। बोलाइएका धेरै छन् र पर्छन्। मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्दैन। जसले स्वर्गमा हुनुहुने मेरो पिताको आज्ञा पालन गर्छ त्यो मात्रै स्वर्गमा प्रवेश गर्नेछ। आमेन।
आमेन।
हालेलुया। त्यस कारणले हेर्नुहोस्, बहकाउने वचनले तपाईँलाई धोका दिइरहेको छ। त्यस कारणले चिल्लो चिल्लो पारेर बोल्नेहरूसँग बाइबलमा पनि भनेको छ, धेरैलाई बहकाइरहेको छ, चिल्लो चिल्लो पारेर बोल्छ होइन। अनि के गर्छ अरे? परमेश्वरको भक्तिको भेष चाहिँ धर्छ, उहाँको शक्तिलाई इन्कार गर्छ, अनि भित्र चाहिँ कुहिएका हड्डीहरू चिहानहरू बनाउने हुन्छ, तर बाहिर चाहिँ के भन्छ, चुन पोतेको भित्तो जस्तै हुन्छ। अनि धार्मिक जनको कुरालाई सिँगार पटार गर्छ। कसरी प्रभुको कुरालाई सिँगार पटार गरेर वचन चाहिँ दिन्छ, शक्ति चाहिँ त्योसँग हुँदैन। तर इमान्दारितासँग र सत्यतासँग र प्रभुसँग चाहिँ अलग हुन्छ भनेको छ। आमेन।
आमेन।
धार्मिक जनको स्मारकलाई सिँगार पटार गर्ने मात्रै हुन्छ अरे, वचनले यहाँ स्पष्ट भनेको छ। आमेन।
आमेन।
बाइबलले सत्य बोलेको छ। यो चाहिँ प्रेरित पावलले भन्नुभएको कुरा हो। पत्रुसले धार्मिक जनको स्मारकलाई सिँगार पटार गर्नेले चिल्लो चिल्लो बोलेर अनि बहकाउने वचनले धोका दिइरहेको छ, धोका दिइरहेको छ। अनि तिनीहरूको हृदयलाई चाहिँ के अरे यस संसारको फिक्रीले साह्रो हृदयलाई घोचेको छ अरे क्या, पैसाको मोहले भन्छ नि अघि। हामी त्यस्तो हुनु हुँदैन प्रियहरू हो। काम गर्नु छ, आनन्दमा कमाउनुपर्छ, खानुपर्छ। परमेश्वरले व्यापार बिजनेस गर्नलाई आशिष दिनुहुन्छ, तर त्यस्तै शैतानकोमा चाहिँ हिँड्नु हुँदैन। हालेलुया। जब खस्रो बोल्छ नि तपाईँलाई के हुन्छ? गाली गरे जस्तो लाग्छ होइन? ओ धन्यवाद, मेरो पाप देख्यो, तपाईँको यस्तो छ है भन्दाखेरि धन्यवाद हुनुपर्छ। जब त्यो देखाइदिँदाखेरि सत्य कुरालाई नि उल्टो उल्टो गर्छ भने डन्डा आउँछ, डन्डा, परमेश्वरको डन्डा। परमेश्वर क्रोधको परमेश्वर हुनुहुन्छ, डन्डा दिने परमेश्वर किन हुनुहुन्न र? डन्डाको योग्य छ भनेको छ नि बाइबलमा। प्रेमको परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
उत्साहको परमेश्वर पनि हुनुहुन्छ, आनन्दको शान्तिका परमेश्वर पनि हुनुहुन्छ। दुई धारे तरवार हुनुहुन्छ के, दुई धारे तरवार दुईपट्टि काट्छ वचनले चाहिँ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँसँग रहेर अनि उहाँसँग चाहिँ अलग नभएर हामीसँग चाहिँ जीवनको मूल निकाल्नुपर्ने हुन्छ, वचनबाट, शक्तिबाट, बोलीबाट। आमेन।
आमेन।
यो शक्ति परमेश्वरको, यो बोली परमेश्वरको हो।
आमेन।
हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि हाम्रो हृदयमा चाहिँ उहाँले भनेको जस्तो प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्दछ। हालेलुया।
आमेन।
एउटा समयमा, हालेलुया, सबैमा आफै भित्रबाट अनुशासनमा बस्नुपर्दछ। हामी सबैजना अनुशासन आफूलाई गर्नुपर्दछ। आमेन।
आमेन।
सांसारिक कुरातिर मन लाने होइन, तर परमेश्वरको आत्मिक कुरातिर, जुन जीवनको मूलतिर, जुन थुमाको सिंहासनबाट बगी निस्केर आउने कुरालाई देख्नु पर्दछ। आमेन। कति रमाइलो छ नि सबै कुरो देख्न पाउँदा। आमेन। तर तपाईँहरू जस्तो मान्छे नि अन्धै भएर चाहिँ रहनु हुँदैन। चर्चमा आएपछि आत्मिक आँखा देख्ने व्यक्ति बन्नुपर्दछ। आमेन।
आमेन।
आत्मिक आँखा खोलेको व्यक्ति हुनुपर्दछ। अनि आफूलाई अनुशासन गर्नै पर्दछ, शैतानलाई अधीनमा गर्नै पर्दछ भन्छ नि, होइन? अनि आफूलाई अनुशासनमा राख्नुपर्छ। बच्चा बच्चीहरू पनि सानैदेखि अनुशासन गर्नुपर्छ। हाम्रो चर्चमा जन्मेको बच्चाहरूलाई पनि सानैदेखि अनुशासन गर्नु, कति सुध्रेको कति राम्रो हुन्छ। आमेन।
आमेन।
आफूलाई अनुशासन तपाईँले गरेन भने त नि विभिन्न तनावहरू आउँछ क्या। अनि के हुन्छ, त्यस्तै स्ट्रेस मात्रै भइरहेको छ क्या सोचाइमा, अब यो म कसरी पुऱ्याउने, त्यो कसरी पुऱ्याउने, हरेक कुरामा टेन्सनै टेन्सन। त्यसलाई।
के हुन्छ अरे, तनावै तनाव, यता हिँड्यो तनाव, उता हिँड्यो तनाव, अगाडि फर्क्यो तनाव, पछाडि फर्क्यो तनाव, हो, परिवारमा पनि तनाव, अनि त्यस्तै मात्रै कुरा हुँदछ। र त्यस्तो कुराहरूबाट भएर चाहिँ हामी जान्नु त पर्छ, तर जति प्रार्थना गर्दा पनि यो भएन त्यो भएन, मैले चाहिँ यस्तो गरेर अनि भएन भनेर गङ्गने हृदय भइरहेको छ। बुझ्नुभयो? जीवनको मूललाई नै तपाईँको शैतानले थुनिरहेको छ नि त, हो। जीवनको मूल बगी निस्किने शक्तिबाट तपाईँ हिँड्नुहोस् त, सबै कुरामा आनन्दित हुन्छ। आमेन।
आमेन।
आकाशको चरा चुरुङ्गीले त धन्सामा केही थुपार्दैन, भोलि के खाला के पिउला भनेर हामीलाई परमेश्वर झन् व्रत गरेर पहिराउनुहुन्छ, दिनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। अनि तर तपाईँले चाहिँ एकदमै त्यस्तो कुराहरूलाई अधीन गरेर अगाडि बढ्नु पर्दछ। हालेलुया। अनि परमप्रभुको लट्ठी र लौरोले मलाई सहायता गर्नुहुन्छ। प्रभुले के यहाँ भजन सङ्ग्रहमा दाउदले के भन्नुहुन्छ? प्रभु ईश्वर पिता, तपाईँको लट्ठी र लौरोले मलाई सहायता गर्नुहोस्। आमेन। तपाईँको ढालले मलाई सुरक्षा दिनुहोस् भन्नुभएको छ हरेक अप्ठ्यारो परिस्थितिमा। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हामी त्यस्तो व्यक्ति हुनका लागि उहाँको बारेमा सोच्नु पर्दछ। हालेलुया। अनि यहोशू 1:8 पढिदिनुहोस् त एकजनाले। यहोशूको पुस्तक पल्टाएर पढिदिनुहोस्।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन। ल हेर्नुहोस् त, फेरि पनि भनिदिनुहोस् त अगाडिको पत्रै।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्।
आमेन। व्यवस्थाको भनेको के हो? वचन, परमेश्वरको वचन, परमेश्वरको आज्ञा। यो पुस्तक के हो? परमेश्वरको आज्ञा हो त, उत्पत्ति प्रकाशमा। आमेन।
आमेन।
त्यो चाहिँ हाम्रो मुखबाट हटाउनु भएन। अर्को फेरि,
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु।
आमेन। अनि त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, आज्ञादेखि नहटिकन त्यहीँ अटल रहेर, आमेन, दिनरात मनन गर्नु, दिनरात ध्यान गर्नु।
अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु।
आमेन। अनि त्यसमा लेखिएको कुरा नि एकदम होसियारी साथ गरेर आफूलाई अनुशासन गरेर डिसिप्लिनमा बसेर अनि के गर्नु अरे? पालना गर्नु। आमेन।
र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
अनि तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन।
आमेन।
सफलताको मार्ग नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, वचन हुनुहुन्छ। आमेन।
आमेन।
अनि व्यवस्था अनि के कुरामा हामीले चाहिँ के सफल भएन त भाइ? हस्पिटलको औषधिले सफल भयो त तपाईँलाई? हाँ?
भएन।
अलि साह्रो बोल्नु न जोसले।
औषधिले भएन।
कसले गर्नुभयो त? अनि सबै अनि मार्ग चाहिँ के भएर छ? अन्तिमको फेरि सोझो तुल्याइदिनुहुन्छ उहाँले।
सफलता पाउनेछस्।
सफल पाएन त निको भएपछि
सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
उन्नति पनि गर्नेछस्, उन्नति प्रगति पनि हुनेछ हरेक कुरोको। आमेन।
आमेन।
हालेलुया। परमेश्वरका आशिषित जनलाई परमेश्वरले कहिले पनि उन्नति प्रगति बिना राख्नुहुन्न, आशिषले भर्नुहुन्छ। हालेलुया। अनि हितोपदेशको 5 यहाँनिर भन्दछ है, यी यहाँ 3:5 ले भन्दछ, आफ्नो हृदय, सारा हृदयलाई परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन।
आमेन।
हालेलुया। यहाँ पनि भनेको छ, आफ्नो सारा हृदयलाई परमप्रभु भरोसा राख्यो भने ल यहोशूको पुस्तक 1:8 पदले पनि भन्दछ। हालेलुया। उन्नति गर्नेछस् अनि सफलता पाउनेछस्, हात पार्नेछस्। कुनै पनि कुरामा हामी असफलता हुनु पर्दैन प्रियहरू। आमेन।
आमेन।
र यसरी दिनुभएको वचन चाहिँ पक्का हो, परमेश्वरले लेखेर दिनुभएको। त्यसरी आशिष खाने व्यक्ति हामी पर्नु पर्दछ। आमेन। हालेलुया। तर हामी चाहिँ कसरी भने हाम्रो हृदयमा जतिखेर पनि परमेश्वरलाई बोकेर हिँड्नुपर्छ, जतिखेर पनि सुत्दा, तरकारी पकाउँदा, केलाउँदा है, हाम्रो लुगा सुगा धुँदा पनि, काम गर्दा पनि, आमेन, हरेक काम गर्दा चाहिँ परमेश्वरलाई नै हामीले पहिलो स्थान, पहिलो आदर दिनुपर्छ। हामीलाई कहिले पनि त्यस्तो स्ट्रेस, के भन्छ, त्यस्तो तनावहरू आउँदैन। बुझ्नुभयो? अनि सबै कुराबाट हामीलाई आशिषले परमेश्वरले प्रफुल्लित पार्नुहुन्छ, जहाँ चाहिँ जीवनको मूल छ। आमेन।
आमेन।
हालेलुया। अनि जब चाहिँ हामी चाहिँ इमान्दारितामा अनि सत्यतामा सक्कली जीवन जिउनुपर्छ। आमेन।
आमेन।
हिजो मैले तपाईँलाई सुनको फोटो खिचेर देखाएको थिएँ नि होइन, टिलटिल यत्रो यत्रोको। के अरे सुनमा चाहिँ अलिकति फलाम अनि अलिकति सुन अलिकति फलाम हुन्छ र प्योर हुन्छ नि। सक्कली सुन हो। अहिले 1 लाख रुपियाँ तोला पर्छ होइन एउटा सुनलाई। अनि त्यो 1 लाखको सक्कली सुन मन पऱ्यो नि किन्न सक्छ त? मन नपराउनु पर्छ नि, त्यहाँदेखि नक्कली मनपर्छ है मानिसलाई। के हुन्छ? अब 1000मा यता एउटा लामो तिलहरी आइहाल्छ, 500मा चुरा आइहाल्छ, 200मा औँठी आइहाल्छ, 300मा टप आइहाल्छ, पुरै पहेँलै भइहाल्छ नि मान्छे, होइन र? 1 लाख पर्यो त। अनि मान्छेले नक्कली मन पराउँछ। अनि अहिले बाइबल पढेर पनि सक्कलीमा जानु सक्दैन, प्रार्थना गर्नु पऱ्यो नि त। ध्यान मग्न भएर के अरे एकाग्र भएर होइन, पत्रुसले जस्तै, प्रभुले जस्तै, रानी एस्तरले जस्तै, दानियलले जस्तै। आमेन।
आमेन।
एकाग्र भएर प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ हामीलाई के दिनुहुन्छ? जीवनको मूल फुटेर निस्कन्छ। आमेन।
आमेन।
शक्ति। अनि त्यो बोलीबाट नि जीवनको पात चाहिँ सबैलाई निको पार्ने औषधि। यो अहिले कति बोल्दा बोल्दै यो पातबाट बोल्दा बोल्दै तपाईँहरूको भित्रका कुराहरू कतिले देख्दै हुनुहुन्छ, पश्चाताप पनि गर्दै हुनुहुन्छ, हो पनि भन्दै हुनुहुन्छ, आनन्द पनि भइरहेछ, निको भएन त?
आमेन।
आमेन। हो, त्यसरी निको पार्ने पात चाहिँ त्यो वृक्षको हक पाउने व्यक्तिहरू चाहिँ जीवनको वृक्षको हक पाऊँ भनेर आफ्नो लुगा धुनेहरू धन्यको हुन्छ। धार्मिकताको वस्त्र धुनु पर्यो, के अरे भित्रको हृदय धुनु पर्यो। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि वचनले चाहिँ त्यसरी हामीलाई सिकाउँदछ। चर्चमा आउँदा एउटा जीवन अनि बाहिर जाँदा अर्कै जीवन चाहिँ नक्कली जीवन जिउनु हुँदैन। के कस्तो जीवन जिउनुपर्छ अरे अब हामीले? सक्कली, प्योर, इमान्दार, सत्य बोल्ने। आमेन।
आमेन।
ल भन्नुहोस् त साथीहरूलाई, एकजनाले एक एकजनालाई फर्केर सक्कली जीवन जिउनुहोस्। अबदेखि नक्कली होइन, आजदेखि नक्कली होइन।
अबदेखि नक्कली,
आजदेखि नक्कली होइन, सक्कली जीवन जिउने।
आमेन।
आमेन।
हालेलुया। ए, मुखबाट मात्रै भन्दै हुनुहुन्छ कि हृदयबाटै गर्दै हुनुहुन्छ?
हृदयबाट।
यस, आमेन। Praise the Lord. Hallelujah. परमेश्वरले चाहिँ मानिसलाई कसको स्वरूपमा बनाउनु भएको? उहाँको आफ्नो स्वरूपमा बनाउनु भएको। आमेन।
आमेन।
त्यस कारणले हामी अब परमेश्वरको स्वरूप धारण गर्ने व्यक्ति हुनुपर्छ, सक्कली बोलेर, सत्यतामा, इमान्दारितामा।
आमेन।
आमेन। हालेलुया। त्यस कारणले गर्दाखेरि आजदेखि नक्कली स्वरूपलाई अब हटाउनु पर्दछ है। अनि त्यहाँ शक्ति छैन, अनि बहकाउने वचनले है मान्छेलाई चिल्लो चिल्लो पारेर धार्मिक जनको स्मारकलाई सिँगार पेटार गर्छ। धार्मिक जनको प्रभु येशू ख्रीष्टलाई चाहिँ सिँगार पेटार गर्छ, प्रभुको बारेमा वचन दिन्छ भनेको क्या शक्ति बिना। हालेलुया।
आमेन।
त्यस कारणले गर्दा हाम्रो जीवनको मूल फुटेर निस्कन्छ, जुनलाई चाहिँ कहिले रोक्न सकिँदैन। त्यहाँ चाहिँ सबै कुरोको शक्ति हुन्छ। हँ? सुक्खा जमिनमा के हुन्छ? पानी लाएन भने केही पनि हुँदैन। जहाँ पानीको मूल छ नि त्यहाँ रोप्यो भने वरतिर परतिर त्यहाँबाट पानी लगेर हाल्यो भने सबै कुरो हुन्छ होइन? हो कि होइन भन्नुहोस् त? हामीलाई यहाँ खानामा नुहाउनमा यो घरमा पानी नै छैन भने केही पकाएर खान सकिन्छ? होइन, रोग लाएर मरिन्छ, होइन र? पचाउनको लागि त पानी चाहिन्छ नि त। आमेन।
आमेन।
अनि तपाईँलाई कसले माया गरेर भन्दैछ, तपाईँको भलोको लागि कसले भन्दैछ त्यो चिन्नुपर्छ। आमेन।
आमेन।
चिल्लो पार्ने हाम्रो राईहरूमा चाहिँ के छ भने नि, फुर्काइदियो भने फुर्किने, अनि चिल्लो पारेर बोलिदियो भने चाहिँ आहा कस्तो मान्छे भन्ने। तर के हुन्छ छेत्री बाहुनमा के हुन्छ, जसले हप्काउँदैछ नि यो त मेरै ज्ञान बुद्धिको लागि हो, मैले गल्ती गरिरहेको छु नि त, मलाई हप्काउनु भयो त, ओ ठिक हो ठिक हो भनेर जान्छ। ठ्याक्कै उल्टो छौँ नि त। अनि उनीहरू बाटो छ, अनि हामी चाहिँ लाटो सोझो। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो।
को कोलाई गाली हप्काएको मनपर्छ त्यसो भए? हाम्रो लागि एक गिलास जाँडो अनि एक प्लेट मासु दियो भने मक्खा फुर्काइदिएर चिल्लाइदियो, हजुर त असल मान्छे, ठुलो मान्छे, हजुर त यस्तो मान्छे भनेर बुरुक बुरुक मचक मचक हुन्छ कि। अनि तिमी त खत्ता भने त्यसलाई म चाहिँ गर्नु थालिहाल्छ। कसो त्यसले मलाई यसो भनेर गरेँ गरेर पाखुरा सुर्केपछि कहाँ बुद्धि छ त? ठ्याक्कै उल्टो छ है भाइ, होइन त? तपाईँ बाहुन होइन कि छेत्री?
बाहुन जस्तै।
ओली अनि अब तपाईँहरूलाई त हप्काइहाल्नु ठिक लाग्छ नि होइन त? हो मैले गल्ती गरेको छु, ए फल्ना केटीसँग नलागे, भोलिपल्ट चट्टै छोडिहाल्छ पो त फेरि, हो कि? हाम्रो चाहिँ के गर्छु म त्यही केटीसँग गर्छ नि, उल्टो क्या ठ्याक्कै। हालेलुया।
भाइ तिम्रो यस्तो यस्तो रहेछ भने तुरुन्तै हो भनेर उसले यहीँ पश्चाताप गरेर निको भयो नि। आमेन।
आमेन।
जसले स्वीकार गर्दैन त्यो चाहिँ मैले भनेको हो त, परमेश्वरको क्षमताभित्रबाट परमेश्वरले देखाएर भनिदिनु भएको।
होइन।
आमेन।
आमेन।
म त एउटा साधन मात्रै हो। अनि परमेश्वरलाई उसले सारा हृदयले स्वीकार गरेर अहिले निको भयो नि।
आमेन।
हाम्रो चाहिँ के देखाइदिने, कहाँ हुनु, मेरो त हुँदै हुँदैन गरेर लुकाएको हुन्छ त, एक पल्टै घुम्छ पृथ्वीमै पुरै हो। सिधा सिधा हुनुपर्छ। सक्कली जीवन भनेको त्यो हो। आमेन।
आमेन।
ताकि परमेश्वरले चाहिँ जब हामीले देखाइदिएको कुरामा नि तिम्रो यस्तो रहेछ जाऊ त तिमी भन्दाखेरि तुरुन्तै आज्ञा पालन गर्दा आशिष पाउँछ। हाम्रो त के अगाडि बस्छ, फुर्केर अह म त पास्टरले राम्रो पो देखेछ भनेर फुर्किने, अब पछाडि जाऊ त कस्तो मलाई पछाडि जाऊ भने किन होला नि भन्दै न्याय गर्दै रिसिँदै पछाडि गएर बसेपछि आशिष हुन्छ त। धन्यवादी हुनुपर्छ हरेक कुरामा। आमेन।
आमेन।
ओ हालेलुया। त्यस कारणले गर्दाखेरि कसले तपाईँलाई माया गरेर भनेको छ, कसले तपाईँलाई चिल्लो पारेर भनिरहेछ? चिल्लो पारेर भन्ने मान्छेले त बिगार्छ पो त है। माया गरेर भनेको कुरा 10-15 मिनट बोल्दै बुझिन्छ। आमेन।
आमेन।
अनि त्यो चाहिँ प्रेम होइन त, परमेश्वरको प्रेम चाहिँ त्यो हो, परमेश्वरको नम्रता चाहिँ त्यो हो। आमेन।
आमेन।
हो कि भाइ? मैले तपाईँलाई भन्थेँ तपाईँको पश्चाताप निको नि भयो, कति नम्रता छ नि होइन र? परमेश्वरको नम्रता त्यो हो। हरेक त्यो पातले नि, त्यो चाहिँ त्यो वृक्षको पात चाहिँ हरेक जातिलाई निको पार्ने थियो होइन? निको पार्ने पातले त निको पारिदिइहाल्नु भयो त परमेश्वरले। आमेन।
आमेन।
हालेलुया। कसैले तपाईँलाई फाइदाको लागि पछ्याउँदैछ कि, फाइदाको लागि भन्दैछ कि है, आफ्नो स्वार्थ रूपमा, त्यो पनि बुझिन्छ। हालेलुया।
आमेन।
र सबै कुरा थाहा हुन्छ। त्यस कारणले सक्कली जीवन जिउनु पर्दछ। तपाईँलाई कसैले बहकाउन सक्दैन, तपाईँलाई कसैले छल्न सक्दैन। हालेलुया।
आमेन।
नक्कली कुरा, सबैलाई नक्कली कुरा मनपर्छ अब। हालेलुया। अनि व्यापार गर्ने तरिकामा, काम गर्ने, व्यापार गर्ने कुराहरूमा, काम गर्ने कुराहरूमा, हालेलुया, अथवा अरूको अफिसमा गएर काम गर्ने कर्मचारीहरूमा, पुलिस आर्मीहरूमा, अनि यो जम्मै कुरामा, राजनीति गर्ने कुरामा पनि सबै कुरामा चाहिँ सक्कली कुरा चाहिँ सक्कली जीवन जिउँछौँ भने नि त्यहाँ सबै कुरोले देशले आशिष पाउँदछ। आमेन। धार्मिकता हो नि त त्यो चाहिँ, के अरे धार्मिकताको वस्त्र हो क्या हृदय। अनि त्यसले चाहिँ के गर्छ, धार्मिकताले चाहिँ सबै देशले पनि शान्ति पाउँदछ। हालेलुया।
आमेन।
यीशु मलाई तिम्रो धार्मिकताको वस्त्र पहिराऊ भन्ने गीत छ कि, पहिराउ मात्रै भन्ने आफूले कोसिस गर्नु पऱ्यो क्या लाउनलाई। अब धार्मिकताको वस्त्र यहाँ छ, आफूले नलाइ भयो त, हाँ? एउटा राम्रो लुगा छ, कोट प्यान्ट केटाको लागि, केटीको लागि साडी चोलो, अब यो त एउटा पिस मात्रै छ है, अब यहाँ बनाएर लाउनु पर्छ मैले, अनि पो राम्रो हुन्छ त होइन? अनि त्यो जानेन भने कहाँबाट भयो त फेरि? यो लुगा लाउन जान्ने होइन, फेरि आत्मिक कुरा चाहिँ परमेश्वरले जान्नुपर्छ भनेको क्या। हालेलुया।
आमेन।
अनि सबै कुरामा तपाईँको चाहिँ हालेलुया सक्कली जीवन, ओरिजिनल जीवन जिउनु भयो भने सारा अधिकार परमेश्वरले तपाईँलाई दिनुहुन्छ।
आमेन।
अदनको बगैँचामा आदमलाई सबै शक्ति अख्तियार दिनुभएको थियो, त्यस्तै अख्तियार हामीलाई परमेश्वरले दिनुहुन्छ। आमेन।
आमेन।
आदमबाट गुमेको हाम्रो स्वरूप नि फिर्ता ल्याउनु पर्छ। आमेन। र परमेश्वर जस्तै स्वरूप हामीले बनाउनु पर्दछ।
आमेन।
आमेन। नक्कली जीवन हामीले जिइरहेको छौँ नि, जब परमेश्वरलाई नदेखिकन त्यो कुरालाई हटाएर परमेश्वरलाई देख्ने सबै छाँटका के गर्छ अरे, फल नफल्नेलाई काटी ढालेर आगोमा फालिदिनुहुन्छ, तर फल फलाउने रुखलाई चाहिँ त्यसको हाँगाहरू अझै धेरै फल फलाओस् भनेर काटी छिमल्नुहुन्छ। आमेन।
आमेन।
हो, तपाईँहरू पापहरू देखाउनु भनेको, गाली गर्नु भनेको, काटेको भनेको चाहिँ नि छिमलेको अझै राम्रो होस् भनेर। आमेन।
आमेन।
सकारात्मक सोच्नुहुन्छ कि नेगेटिभ सोच्नुहुन्छ यसलाई?
सकारात्मक।
हालेलुया। अनि तपाईँलाई गालीहरू गरेको चाहिँ त्यो हाँगा छिमलेको। हालेलुया।
आमेन।
अनि जब तपाईँ चाहिँ परमेश्वरमा एकाग्र भएर प्रार्थना गर्दाखेरि पनि 24 घन्टाको 2.5 घन्टा दशांश प्रार्थना गर्नुहोस् र आधी घन्टा परमेश्वरसँग बोल्ने प्रार्थना गर्नुहोस् र 3 घन्टा। आमेन।
आमेन।
अब कस्तो मजाको प्रार्थना हुन्छ नि परमेश्वरसँग। आमेन।
आमेन।
जब हामी प्रार्थना गर्छौँ एकाग्र भएर प्रार्थना गर्नुपर्छ। उहाँको आज्ञा र वचनलाई मनन गर्दै प्रार्थना गर्नुपर्दछ। जब जब वचन दाबी गर्दै तपाईँले पद पदको वचन दाबी गर्दै प्रार्थना गर्नुभयो भने नि, हालेलुया, अनि परमेश्वरले सबैलाई दिनुभएको स्वर्गीय भाषा माग्दै गर्नु भने तपाईँले पाउनुहुन्छ। आमेन।
आमेन।
जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि जब तपाईँमा स्वर्गदूतहरू आउनुभयो भने मिठो बासनाहरू आउँछ। हालेलुया। मेरोमा चाहिँ त्यहाँ आउँछ। हालेलुया। ए अनि तपाईँले जब नरकको आत्मिक आँखा खोल्दैछ, नरकको स्मेलहरू, घिनलाग्दो दुर्गन्धहरू पनि थाहा पाउनुहुन्छ। बुझ्नुभयो? त्यहाँ स्वर्गदूतलाई पनि रोकी माग्दा रोकी पनि दिनुहुन्छ। हालेलुया। यी सबै कुराहरू मैले भनेको छु कि छैन तपाईँहरूलाई? कहिले के हो मुख पनि त्यो बिमाला के हो? अलिक साह्रो भन्नु त छ कि छैन? अनि भात खाए जस्तो हजुर बोल्नुहोस् क्या। हालेलुया। अनि एकचोटि आत्मिक नाक बास्ना सुँघेको होइन तपाईँले तपाईँको छोरीको रोग निको पार्ने बेलामा नरकको स्मेल आएको होइन, गनाएको होइन? हँ? कि थाहा नपाइकन हो भनेको त्यसरी? हँ? थाहा नपाइकन हो भनेको, थाहा पाएर हो भनेको बिमारले त्यो बेला? अनि त्यसरी किन साह्रो बोल्नु न त? कोही बेला बालामको आत्मिक आँखा एक दिन गधाले बोलेर खोलिदिनु भएको छ, गधाले बोलेर खोलिदिनु भएको छ क्या परमेश्वरले कि त्यस्तै हो। तर केही पनि जान्दैन, एकछिन मात्रै खोलिदिनु भएको परमेश्वरले। कसैलाई केहीको अनुग्रह, कसैलाई केहीको अनुग्रह, त्यही के अनुग्रह मात्रै सीमित। अख्तियार लिनेमा चाहिँ छैन कि, उत्तराधिकार हुनेमा चाहिँ छैन कि, अनुग्रह मात्रै एकछिन एकछिन आएको अनुग्रह के। अख्तियार लिनेमा हामी चाहिँ नि उहाँ जस्तै हुनुपर्दछ। आमेन।
आमेन।
प्रभुले चाहिँ म जस्तै हो भन्नुभएको छ। हालेलुया। अनि तपाईँहरूले चाहिँ संसारमा चाहिँ के भन्दछ, पत्रुसले जसरी अघि 12 बजेमा एकदम के भएर ध्यानमग्न भएर प्रार्थना गर्नलाई संसारिक भाषामा चाहिँ के भन्छ अरे? हँ?
मेडिटेसन।
अलिक साह्रो भन्नु न हौ।
मेडिटेसन।
सबैले भन्नुहोस् त के भन्छ अरे? मेडिटेसन भनेको ध्यानमग्न हुँदैन त? उनीहरू चाहिँ मेडिटेसनमा ध्यानमग्न भने जे सोच्छ त्यही अगाडि देख्नु अरे के। हाम्रो परमेश्वर चाहिँ त्यस्तो छलको होइन है, साँच्चै देखिनुहुन्छ, साँच्चै बोल्नुहुन्छ, साँच्चै आवाज सुनिन्छ। आमेन। साँच्चै मिठो मिठो स्मेलहरू आउँछ। एकाग्र भएर प्रार्थना गर्दाखेरि हो, कता कता मेडिटेसन एकाग्र हुनु जानु पर्दैन, हाम्रो परमेश्वरले नै यहाँ दिनुहुन्छ। आमेन। सबै कुरा उहाँले हामीलाई दिनुहुन्छ। आमेन। अनि हरेक कुराको समाधान चाहिँ पवित्र आत्माको शक्तिमा छ। आमेन।
आमेन।
जब तपाईँको अब तपाईँमा चाहिँ एकदम तनाव छ भने अर्कोलाई पनि तनाव, अनि पुरा परिवारको माहौलै तनावग्रस्त हुन्छ के, शैतानले त्यस्तो बनाउँछ। त्यो कुरा चाहिँ हटाएपछि परमेश्वरको गर्दा चाहिँ सबै परिवारै के भन्छ, शान्तिपूर्ण, आमेन, आनन्दले पूर्ण है। अनि परमेश्वरको सन्देशमा चाहिँ त्यस्तो आनन्द हुन्छ। हालेलुया।
आमेन।
तपाईँ चाहिँ अतालिनु पर्दैन कतै पनि। हालेलुया। अनि यहाँनिर चाहिँ नि तपाईँले कुनै व्यक्तिसँग 10 मिनट अथवा 5 मिनट मात्रै कुरा गर्नुभयो भने पनि त्यो व्यक्तिहरूलाई तपाईँले चिन्न सक्नुहुन्छ। आमेन।
आमेन।
तपाईँ कुनै पनि ठाउँमा जानुभयो भने होइन, बस्नुभयो भने अनि प्रार्थना त तपाईँसँग यहाँ आउने सबैजनालाई अहिले के छ, मसँग जोडिनु भएकोलाई शान्ति छ कि छैन? पहिला जस्तो तनावग्रस्त तपाईँहरू हुनुहुन्न नि। अनि त्यो पनि एउटा रोग निको भएन त? शान्ति छ नि सबैलाई।
आमेन।
शक्ति पनि छ नि, आत्मिक शक्ति।
आमेन।
त्यो तपाईँको शक्ति हो त?
परमेश्वरको।
परमेश्वरको शक्ति हो। आमेन। अनि के छ त? तपाईँहरूसँग बोल्दाखेरि मलाई के भन्छ, कति तपाईँसँग बोल्दा त मलाई त कति शान्ति भयो, टाउको दुखिरहेको तपाईँसँग बोल्दा त सन्चो हो, फेसबुकबाट बोल्दा, मेसेन्जरमा बोल्दा है, हरेक कुराहरू त यस्तो यस्तो कुरा चाहिँ मलाई त निको पो भयो। आमेन।
आमेन।
किन त्यस्तो भएको? म तपाईँलाई भेट्न आउँछु नेपालमा, मलाई कति मान्छेहरू नेपालमा भेट्न आउँछ नि, यही हाम्रो चर्चमा आउँछ नि, अमेरिकाबाट आउँदा, देश विदेशबाट आउँदा, किन आउनु भएको उहाँहरू? म तपाईँलाई भेट्छु ल, म तपाईँको चर्चमा आउँछु ल भन्नुहुन्छ उहाँहरूले। हामीबाट बगिरहेको जीवनको मूल नि शान्ति, आनन्द, रोग निको पार्ने। हालेलुया।
आमेन।
अनि त्यो परमेश्वरसँग जोडेको मान्छेसँग मात्रै त्यो शक्ति हुन्छ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि तपाईँहरू आफ्नो सोचमा लाग्नु हुँदैन, आफ्नो सोचमा लागेर छाडा हुनु हुँदैन। तपाईँले आफ्नो शरीरलाई अधीन गर्नै पर्छ परमेश्वरको, हालेलुया, अधीनमा राखेर परमेश्वरको आज्ञा, पवित्र आत्माको आज्ञा पालन गरेर पवित्र आत्माको परमेश्वरको मूल फुटेर निस्किने व्यक्ति के अरे त्यो सारा जीवनको मूललाई सुरक्षा राखेर अनि थुमाको सिंहासनबाट बगेर निस्किने मूललाई भेटाउनुपर्छ उहाँको शक्तिलाई आज्ञाकारी भएर। आमेन। परमेश्वरको कुरामा ध्यान लगाउनुपर्छ, पवित्र आत्माको कुरामा, उहाँको शक्तिमा ध्यान लगाउनु पर्दछ। आमेन। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा। त्यस कारणले गर्दाखेरि तपाईँ हामी भएर जीवन चाहिँ पवित्र आत्मामा रहेर, प्रभुसँग रहेर, प्रभुबाट अलग रहेर होइन, विजय जीवन जिउनु पर्दछ। आमेन।
आमेन।
पवित्र आत्मामा हामी सुरक्षित हुनुपर्दछ, रहनुपर्दछ र आफ्नो हृदयलाई सुरक्षा राख्नुपर्छ। हर पल हर समय शैतानले तपाईँको जीवनको मूललाई थुनिदिन खोज्छ। कहिले रिस लिएर, कहिले चाहिँ अशान्ति लिएर, कहिले घमण्ड लिएर, कहिले चाहिँ म चाहिँ यस्तो मान्छे, उसले यसो भन्यो अरे भनेर चित्तहरू दुखाएर हो। त्यस्तो कुराहरू चाहिँ त्यो आफ्नो परमेश्वरको जीवनको मूललाई थुन्न खोज्ने, पवित्र आत्मालाई बन्द गर्ने, दुईवटा आत्माको लडाइँ भइरहेको छ, त्यस्तो कुरालाई होइन। कसैले भनेको कुरामा चित्त दुखाउनु, प्रभु धन्यवाद, सबै कुरा परमेश्वरको हातमा स्वइच्छाले सुम्पिदिनुहोस् त, रिस नगरिकन। त्यहाँ सबै कुराको तपाईँले चाहिँ आशिष पाउनुहुनेछ। आमेन।
आमेन।
अनि आफ्नो हृदयलाई चाहिँ सुरक्षा राख्नुपर्दछ। हरेक आँधीबेरी अनि तुफानहरू आउँदा पनि, सतावटमा पर्दा पनि केही पनि हुँदैन। तर जब मान्छेले नि सजिलो सजिलो हुँदाखेरि नि सब विश्वास जीवन सजिलै जिउँछ, र जब सतावटहरू आउँदछ त्यो बेलामा विश्वासको जाँच गर्ने। अब्राहमले एउटै छोरा पनि काटेर दिनुभएको थिएन, हँ? लानु भएको थियो नि, परमेश्वरले उहाँलाई त्यहाँबाट बचाउनु भएको छ। सिमसोनको जीवनमा हेर्नुहोस् त, परमेश्वरको मूललाई आदर गरेर नहिँड्दाखेरि के भयो? हाँ, दलिलासँग व्यभिचार गरेर पतन भएर गएन? योसेफले चाहिँ आफ्नो जीवनलाई चाहिँ के गर्नुभयो? फलाउनु भयो, फुलाउनु भयो, परमेश्वरको आशिषलाई बाँड्नु भएको छ। हालेलुया।
आमेन।
तपाईँभित्र जे कुरा छ त्यो बाहिर आउँदछ, त्यो कुराहरूलाई तपाईँले चाहिँ हटाउनु पर्दछ। आमेन।
आमेन।
दाउद व्यक्ति सानो, जीवनको मूल, जीवनको शक्ति, पवित्र आत्माको शक्ति बोकेर हिँड्दा के भयो? त्यो ठुलो गोलादानी पुरोमा हानेर ट्वाक्कै लडाउनु भएको छ। आमेन।
आमेन।
दाउद त होचो मान्छे थियो नि, सानो मान्छे होइन र? त्यसरी चाहिँ दाउदले चाहिँ ठिक गर्नुभएको छ। उहाँलाई त्यो कम्याटहरू सेनाले लगाउने झिलमहरू दिनु, यो मलाई अप्ठ्यारो भएर फुकालेर गएर म यो लगाएर अप्ठ्यारो हुन्छ, म सक्दिनँ युद्ध गर्न, अब नलाइकन जाँदाखेरि गरिहाल्नु। आमेन।
आमेन।
हालेलुया। परमेश्वर चाहिँ दाउदसँग हुनुहुन्थ्यो। परमेश्वरको चाहिँ उहाँ चाहिँ सबै वचनद्वारा आज्ञाकारी गरेर जीवनको मूल बोकेर हिँड्नु भएको थियो। हालेलुया।
आमेन।
अनि त्यहाँदेखि उहाँले चाहिँ के गर्नुभएको छ त? च्यालेन्ज गर्नुहोस्, यो व्यक्तिलाई त म जित्छु रे भनेर। हँ? बुझ्नुभयो? त्यस कारणले त्यस्तो व्यक्ति हामी हुनुपर्दछ। फिलिपी 4:13 के भन्छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। आमेन।
आमेन।
के सब थोकी सब कुरा छ। हेर्नुहोस् त, फिलिपी 4:13 पल्टाउनुहोस् त। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु नि होला, त्यही नै छ फिलिपी पुस्तक। हजुर।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन। वचन यसरी कण्ठै हुनुपर्छ प्रियहरू। हालेलुया। त्यस कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई वचन अन्त्य गरेँ, 1 घन्टा भयो र यशैयाको पुस्तकहरूको मैले दिन पाएन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। एफिसीको पुस्तक, हिब्रूको पुस्तकहरूमा त्यो अन्तिममा अलिकति पढिदिन्छु म। हिब्रू 3:11, 1, हिब्रू 3:7 पद एकजनाले पढिदिनुहोस् त लास्टमा त। हिब्रूको पुस्तक 3:11 पदले, यसै कारण मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। है, परमेश्वरको क्रोधमा त्यस्तो भएन, आफ्नो क्रोधमा। अनि यहाँनिर भाइ होसियार गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। देख्नुभयो, जीवित परमेश्वरबाट टाढा लान्छ, त्यस्तोमा होसियार गर्नुपर्दछ। आमेन।
आमेन।
यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ, साथले चाहिँ हिब्रू। त्यसकारण उहाँको शब्द सुन्ने व्यक्ति हामी बन्नुपर्दछ। आमेन।
आमेन।
अनि एफिसीको पुस्तकले या 3:17 यसो भन्दछ, अनि यर्मियाको पनि पल्टाइदिनु 17 अध्याय 3:17 के भन्दछ भने, एफिसी 3:17
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर।
आमेन। अनि विश्वासमा चाहिँ अनि ख्रीष्ट चाहिँ तिमीको हृदयमा बास गराउनु, ख्रीष्टलाई बास गराउनुपर्छ। आमेन। जीवनको मूल्य हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
जीवन दिने नै, उद्धार मुक्ति दिनुहुने नै। आमेन।
अनि चाहिँ उहाँमा चाहिँ जरा गाडिएको भएर दरिला भएर हामी चाहिँ रहनु पर्दछ। हालेलुया। यर्मिया 17को 9 पद।